Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई, नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। विक्रम सम्वत 2003 सालमा स्थापना भएको Cricket Association of Nepal CAN नेपालकै सबैभन्दा पुरानो खेलकुद संस्था रहेको छ। 79 वर्षको लामो इतिहास बोकेको क्यान आजको दिनसम्म आइपुग्दा एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। नेपालले दुई पटक टी20 विश्वकप खेलिसकेको छ भने एसोसिएट राष्ट्रहरूमा आफ्नो राम्रै दबदबा कायम राखेको छ। नेपाली क्रिकेटको विगतदेखि वर्तमान निहाल्ने हो भने एउटा नाम सधैँ नेपाली क्रिकेटको पर्यायवाची बनेको छ। उनी धेरै युवा पिँढीको लागि एक आदर्श रहेका छन्। नेपालमा क्रिकेटको लहरलाई फैलाउन उनको निकै ठुलो हात रहेको छ। हामी कुरा गर्दैछौँ नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्काको। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव तथा पूर्व कप्तान उनै पारस खड्काले भारतमा हुने लिजेन्ड्स लिग क्रिकेट खेल्ने भएका छन्, जुन सम्पूर्ण नेपाली क्रिकेटको फ्यानहरूको लागि निकै खुसीको खबर हो। हुन त पारसले पहिलो संस्करणको लिजेन्ड लिग क्रिकेट खेलिसकेका थिए। कतारमा सञ्चालन भएको उक्त प्रतियोगितामा उनी एसियन्स लायन्समा आबद्ध भएका थिए, तर उक्त प्रतियोगितामा पारसले आफ्नो खेल देखाउने मौका भने खासै पाएका थिएनन्। भारतमा बिहिबार भएको अक्सनमा लिजेन्ड्स लिगमा गुजरातले पारसलाई औसत मूल्यमा अनुबन्ध गरेको हो। गुजरातले पारसलाई 12,05,000 भारतीय रुपैयाँमा टोलीमा आबद्ध गरेको हो। तेस्रो संस्करणको लिजेन्ड्स लिग 20 सेप्टेम्बरबाट सुरु हुनेछ। पारस आबद्ध गुजरातमा विश्वचर्चित खेलाडीहरू रहेका छन्। वेस्ट इन्डिजका क्रिस गेल, अफगानिस्तानका असगर अफगान र वेस्ट इन्डिजका लिन्डले सिमान्स लगायत रहेका छन्। लिगमा सुरेश रैना, हरभजन सिंह, रबिन उत्तपा जस्ता भारतीय सिनियर टोलीबाट खेलिसकेका खेलाडीहरू पनि सहभागिता जनाउनेछन्। लिगमा 6 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा गुजरात सहित Indian Capitals, Bhildawa Kings, Manipal Tigers, Southern Superstar र अर्बान राइजर्स हैदराबाद रहेका छन्। 6 टोलीबीच 25 खेल हुनेछ। प्रतियोगिता भारतको राजस्थानदेखि कश्मीरसम्म हुने आयोजकले जनाएको छ। लिग चरणको शीर्ष स्थानमा रहने दुई टोलीबीच 16 अक्टोबरमा फाइनल हुनेछ। पारस खड्काको कुरा गर्नुपर्दा उनले नेपालको लागि 10 एक दिवसीय र 33 अन्तर्राष्ट्रिय टी20 खेलेका छन्। उनले 3 वर्षअघि राष्ट्रिय टोलीबाट सन्यास लिएका थिए। पारसले समान एक शतक र अर्धशतकको मद्दतमा एक दिवसीय फर्म्याटमा 315 रन बनाएका छन्। यसैगरी अन्तर्राष्ट्रिय टी20मा उनले एक शतक तथा 4 अर्धशतकको मद्दतमा 719 रन जोडेका छन्। एक दिवसीयमा 9 र टी20मा उनले 8 विकेट हात पारेका छन्। हस्त खेलकुद सम्बन्धी यस्तै सामग्रीहरूको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।